वार्षिक रूपमा ठुलो मात्रामा नेपाल सरकारलाई कर बुझाउने बर्दादेवी सप्लायर्स माथि यसरी ताला लगाउँदा यो के कारणले यो जायज हो या होइन, ताला किन लगाइयो, सरकारले लगाइयो या प्रशासनले लगाइयो या व्यक्तिले लगाइयो, यो कुरामा छानबिनको लागि म हरेक ठाउँमा पुगेँ। जिल्ला प्रशासनमा गएर निवेदन दिँदा प्रहरीले हाम्रो सुरुमा उजुरी नै दर्ता लिन मानेन। 15 गते नै हामी त्यहाँ पुगेको थियौँ। त्यसपछि जब हामीले त्यो अब यो बाटोबाट भएन, अब के गर्ने भनेर यहाँ उ गर्दा सबै ठाउँमा पहल गऱ्यौँ, कहीँबाट पहलबाट सुनवाई भएन। त्यसमा नेपाल संविधानको प्रदान गरेको सम्पत्ति आर्जनको हकबाट यो सिधै वञ्चित गरेर देखिन्छ बर्दादेवी सप्लायर्सलाई या मलाई, हामी सबैलाई। अनि गाउँपालिका पनि यो विषयमा मौन छ, के गर्ने भन्ने कुरा। यस विषयलाई राजनीतिक पूर्वाग्रह ढङ्गबाट लिएको हामीले देखिरहेछौँ सबै ठाउँबाट, प्रशासनबाट सबै ठाउँ। जिल्ला प्रशासनले पनि सुरुमा हाम्रो निवेदन एक्सेप्ट नगरेर हामीले बाध्य भएर हुलाकको मार्फतबाट जिल्ला प्रशासनमा हामीले निवेदन दर्ता गरायौँ। यो अन्याय हो या होइन, हाम्रो निवेदन के भएको भन्ने कुरा जिल्ला प्रहरीले किन एक्सेप्ट गरिएन? हामीले उता हुलाकको माध्यम किन अप्नाउनु पर्यो?
हुलाकमा कति गते गर्नुभएको?
हुलाकमा हामी 15 गते गयो, 15 गते भएन, 16 गते हुलाकबाट गएर 19 गते चाहिँ दर्ता भएपछि हुलाकको माध्यमबाट भएको हो।
माध्यममा त्यो तरिका मुद्दा दर्ता भएन।
अरू छ?
त्यही भएर अब हामीले अब व्यापारीले व्यापार गर्न पाउने कि नपाउने हाम्रो अधिकार के हो, होइन? अब यसरी नियम कानुन बनाउँदै जसले जे मन लाग्यो त्यो गर्न पाइने, व्यापारले यसरी दुःख दिन पाइने हो कि के गर्ने भने त्यो हिसाबले आफ्नो न्यायको लागि कहीँबाट सुनवाई नभएको कारणले गर्दाखेरि मैले पत्रकार सम्मेलन गरेर मिडिया मार्फत
19 गते तपाईँले दिनुभएको जुन मुद्दा छ नि, 19 गते दिएको मुद्दामा चाहिँ के किटानी जारी
जो जो मान्छे अगाडि आएको थियो ताला लगाएको थियो नि, अब त्यहाँ अब समूह 8-9 जनाको थियो, मैले चिन्ने 4 जना, त्यो 4 जनाकै नाममा मुद्दा दिएँ मैले, जो जो अगाडि आएर देखिएको थियो तिनीहरूलाई नै।
कतिजनाको नाम?
22 गते।